राजकुमार थापा मगर र एमआरबी भ्लग दुवैजना चाहिँ नेपालको चाहिँ फर्स्ट 1 मिलियन सब्सक्राइबर ल्याउने मोटो भ्लगर चाहिँ होइन।
मलाई रातभरि निन्द्रा भएन केटा हो, किन थाहा छ? रातभर सोच्दा सोच्दा मेरो बित्यो यार। नेपालको नम्बर 1 मोटो भ्लगर, नेपालको फर्स्ट 1 मिलियन मोटो भ्लगर को हो त? को हो? मलाई जान्न मन लाग्यो गाइस। तपाईँहरूलाई पनि जान्नु मन छ भने यो भिडियो फुल हेर्नु होला। यो भिडियो चाहिँ म बताइदिन्छु आजको भ्लगमा चाहिँ नेपालको नम्बर 1 मोटो भ्लगर राजकुमार थापा, एमआरबी भ्लग दुइटै होइन गाइस। त को हो त? को हो त? चिन्नु मन छ भने यो भिडियो फुल हेर्नु होला है त।
सो हे गाइस, को होला त नेपालको असली नम्बर 1 मोटो भ्लगर? को हो? को हो त नेपालको असली मोटो भ्लगर नम्बर 1? को हो त फर्स्ट नेपालको चाहिँ 1 मिलियन ल्याउने चाहिँ मोटो भ्लगर को हो त? होइन, सबैजनामा कन्फ्युजन छ होइन। इभन भनौँ न राजकुमार थापा मगर र चाहिँ उता एमआरबीलाई नि कन्फ्युजन छ क्या गाइज है। को हो त खास असली चाहिँ को हो त नम्बर 1 मोटो भ्लगर को हो त गाइज नेपालको है? सो दुईजनै चाहिँ होइन, ड्यु रिस्पेक्ट है, रिस्पेक्टको साथ भन्न चाहन्छु, उहाँहरू दुवैजना चाहिँ नेपालको नम्बर 1 मोटो भ्लगर होइन। राजकुमार थापा मगर र एमआरबी भ्लग दुवैजना चाहिँ नेपालको चाहिँ फर्स्ट 1 मिलियन सब्सक्राइबर ल्याउने मोटो भ्लगर चाहिँ होइन है। यो मैले भनेको होइन फेरि है, यो उहाँहरूले भनेको क्या, लाइक उनीहरूले नै भनेको हो कि उहाँहरू चाहिँ नेपालको चाहिँ फर्स्ट 1 मिलियन सब्सक्राइबर ल्याउने मोटो भ्लगर होइन भनेर चाहिँ उहाँहरूले खुद भन्दै हुनुहुन्छ क्या। म तपाईँहरूलाई प्रमाण देखाउँछु होइन। सो कस्तो हो भने उहाँहरू नेपाली हो, नेपालको सिटिजन हो, म मान्छु है, म मान्छु। तर
युट्युब भनेको चाहिँ उहाँहरूको युट्युब चाहिँ कहाँबाट खोलेको छ त, कहाँबाट चलेको छ भन्ने कुरा हेर्ने कुरा हुन्छ के। तपाईँहरू उहाँ दुवैजनाको चाहिँ प्रोफाइलमा गएर हेर्नु, अनि उहाँको सेटिङमा गएर चाहिँ उहाँको प्रोफाइल भिजिट गरेर चाहिँ के तपाईँहरू के हेर्न सक्नुहुन्छ भने उहाँहरूको कन्ट्री अफ रेसिडेन्स के छ त। दुवैजनाको गाइस इन्डिया देखिन्छ है गाइस, इन्डिया। यो मैले भनेको होइन है, फेरि उहाँहरूले नै भनेको के, उहाँहरूले भनेको उहाँहरूको खुद च्यानलमा छ के कन्ट्री अफ रेसिडेन्स दुवैजनाको, राजकुमार थापा मगर एमआरबी दुवैजनाको इन्डियामा छ है। सो गाइस दुवैजना चाहिँ यो दौडबाट चाहिँ क्यान्सल हुनुहुन्छ होइन, both are cancelled from this competition के। Both are Nepali, we accept होइन, नेपाली हो हामी मान्छौँ होइन, तर दुवैजनाको युट्युब चाहिँ इन्डियाको ग्लोबबाट चाहिँ उहाँहरू रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, रिप्रेजेन्ट गर्दै हुनुहुन्छ है आफूलाई।
सो गाइज उहाँहरू दुवैजनालाई चाहिँ एउटा खतरा चान्स छ, के थाहा छ? जसले आफ्नो चाहिँ युट्युब च्यानलमा चाहिँ गएर कन्ट्री अफ रेसिडेन्स चाहिँ नेपाल राख्नुहुन्छ नि, त्यो चाहिँ नेपालको फर्स्ट 1 मिलियन सब्सक्राइबर ल्याउने युट्युबर हुन्छ है। यो चाहिँ मैले सजेसन दिएको, जसले पहिला गर्यो, जसले पहिला आफ्नो सेटिङ चेन्ज गर्यो, ऊ चाहिँ नेपालको नम्बर 1 मोटो भ्लगर पनि हुन्छ है। खतरा अपर्च्युनिटी छ, किनकि अहिले तपाईँहरूले हेर्नुहुन्छ भने दुवैजनाको चाहिँ कन्ट्री अफ रेसिडेन्स चाहिँ इन्डिया छ होइन। म दुवैजनाको भिडियो हेर्छु है। हामी त अब नर्मल मोटो भ्लगर मात्रै हो होइन, तर हामीले चाहिँ खास यो एउटा जुन कन्ट्रोभर्सी चलिरहेछ नि, यो कन्ट्रोभर्सीको चाहिँ एउटा मैले चाहिँ भनौँ न सल्युसन निकाल्न खोजिरहेको छु कि को हो त नम्बर 1 मोटो भ्लगर होइन। 1 मिलियन ल्याउने हो कि 2 मिलियन ल्याउने हो कि होइन। तर जब नेपालको कुरा जोडियो नि, अफ नेपाल भन्छ नि, number 1 moto vlogger of Nepal number 1 भनेर चाहिँ नेपाल जोडिसकेपछि चाहिँ जसको चाहिँ कन्ट्री अफ रेसिडेन्स नेपाल हुन्छ नि, ऊ चाहिँ नम्बर 1 अफ नेपाल हुन्छ क्या है। सो त्यही भएर जसले चाहिँ फर्स्टमा चाहिँ गएर चेन्ज गर्नुहुन्छ नि, उसको चाहिँ नेपाल हुन्छ। तर अहिले हेर्नु पर्दा नेपालको नम्बर 1 मोटो भ्लगर को हो थाहा छ? थाहा छ तपाईँहरूलाई? एउटा चाहिँ डेली भ्लगर हुन्छ जसले चाहिँ ऱ्यान्डम हाई हेलो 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 गरेर चाहिँ भ्लग बनाउँछ, एउटा चाहिँ मोटो भ्लगिङै हुन्छ होइन। सो हामी त्यसरी हेर्ने हो भने चाहिँ प्रिदेव जोशी चाहिँ अहिलेको नेपालको नम्बर 1 मोटो भ्लगर हुन सक्छ है। 671 कि कति के सब्सक्राइबर छ उसको होइन। उसले चाहिँ तर प्रायः जसो चाहिँ मोटो भ्लगिङ भन्दा पनि हामीले चाहिँ उसलाई अर्कै भ्लगिङ प्लेटफर्मबाट हामीले उसलाई चिन्छौँ नि त, लाइक उसको डेली भ्लगहरू हुन्छ, फनी कमेडी यस्तो टाइपको हुन्छ होइन। हामीले चाहिँ सकभर उसलाई चाहिँ मोटो भ्लगरको रूपमा हामीले सुरुबाट चिनेको होइन नि त। सो त्यसो हो भने नेपालको नम्बर 1 मोटो भ्लगर को हो त भन्नुपर्दा चाहिँ केटीमा चाहिँ सुरक्षा केसी हो है गाइस फेरि है।
खतरा छ कि यहाँ त पुरा ट्विस्टै ट्विस्ट छ कि। कस्तो ट्विस्ट छ भने केटीहरूमा चाहिँ सुरक्षा केसी हो होइन, बिग रेस्पेक्ट है। अनि केटाहरूमा चाहिँ को हो थाहा छ? गोर्खाली राइडर हो कि गाइज। किनकि तपाईँहरू गोर्खाली राइडरको चाहिँ अब पेज गएर हेर्नु, कन्ट्री अफ रेसिडेन्स चाहिँ नेपाल छ क्या। सो नेपाल राख्दैमा चाहिँ उहाँहरू चाहिँ नेपालको नम्बर 1 मोटो भ्लगर हुनुभयो क्या खास भन्ने भए।
केटीको कुरा गर्ने हो भने केटीको मामलामा चाहिँ नेपालको नम्बर 1 मोटो भ्लगर सुरक्षा केसी नै हो। उसको नियरली 6 लाख समथिङ समथिङ छ होइन, 6.15 समथिङ होला एराउन्ड। अनि त्यसपछि केटाको कुरा गर्ने हो भने चाहिँ नम्बर 1 मोटो भ्लगर अफ नेपाल चाहिँ गोर्खाली राइडर हो के। किनकि उहाँले चाहिँ होइन, गोर्खाली राइडरले चाहिँ के गर्नुहुन्छ भने प्रायः जसो चाहिँ मोटो भ्लगिङ मात्रै गर्नुहुन्छ नि त। त्यो नर्मल डेली भ्लगहरू यताउति त उहाँको बन्दैन खासै। अब प्रिदेव जोशीलाई त हामीले त सुरुमा साइकल भ्लग, त्यहाँपछि चाहिँ भनौँ न अरू अरू खालको किसिमको भ्लग होइन, डेली भ्लगहरू, फन्नी कमेडी यस्तो खालको चाहिँ हामीले च्यालेन्जहरू हामीले देखिरहेको नि त उसको त स्ट्रगलहरू। सो त्यही भएर चाहिँ प्रिदेव जोशीलाई चाहिँ बाइकट गरेर हेर्ने हो भने चाहिँ नेपालको नम्बर 1 मोटो भ्लगर स्टिल गोर्खाली राइडर चाहिँ हो है। प्रमाणहरू हेर्नु, एमआरबी भ्लगको कन्ट्री अफ रेसिडेन्स हेर्नु है, सेटिङमा गएर प्रोफाइलमा गएर हेर्नु त उसको चाहिँ कहाँ छ, उसको चाहिँ इन्डिया छ होइन। अनि उसको चाहिँ कहाँ छ, राजकुमार थापा मगर। उसको पनि इन्डिया छ है। दुवैजनाको इन्डिया छ भन्ने बित्तिकै त उनीहरू त अब नेपालबाट त रिप्रेजेन्ट गर्ने नै भएन नि त। हो, उहाँहरू चाहिँ अब नेपालको नागरिक हो, तर युट्युब भनेको उहाँहरूले कहाँबाट चलाउनु भएको छ भन्दाखेरि इन्डियाबाट होइन। सो उहाँहरूको इन्डिया चाहिँ अब लोकेसन छ भने चाहिँ उहाँहरू चाहिँ नेपालको चाहिँ नम्बर 1 मोटो भ्लगर होइन, नम्बर 1 भनौँ न 1 मिलियन ल्याउने फर्स्ट युट्युबर चाहिँ भएन के खास भन्ने भए चाहिँ नियमअनुसार हेर्ने भए।
अब एउटा इक्जाम्पल दिन्छु कि म, जस्तै हिजो अस्ति भर्खर मात्रै ओलम्पिक्समा तपाईँहरूले एउटा कुरा के देख्नुभयो भने एकजना इन्डियाको चाहिँ सायद के थियो, कुस्ती खेल्ने खेलाडी थियो कि के थियो होइन, उसको चाहिँ 50 किलोबाट 1 किलो 51 किलो बढ्ने बित्तिकै उसको चाहिँ भनौँ न क्यान्सल भएको थियो क्या। उसको चाहिँ हुन्छ नि, ऊ चाहिँ ओलम्पिकबाटै फाइनलमा पुगेको मान्छे ओलम्पिकबाटै आउट भयो क्या होइन, 1 किलो मात्रै उसको चाहिँ वेट धेरै भएको हुनाले। सो तपाईँहरू अब विचार गर्नु है, लाइक अब हामी सबैजना त ल मानौँ नेपाली है, everyone is Nepali, no discrimination in that होइन। तर जसको चाहिँ अब कन्ट्री अफ रेसिडेन्स युट्युब, हामी त खास युट्युबको कुरा गर्दैछौँ होइन, युट्युबको चाहिँ फर्स्ट 1 मिलियन सब्सक्राइबर ल्याउने युट्युबर चाहिँ नेपालको चाहिँ को हो भन्दाखेरि चाहिँ अहिलेसम्म कोही छैन क्या। तर हुनसक्छ है, कसरी भने यदि दुवैजनाले चाहिँ जसले फर्स्ट चाहिँ आफ्नो कन्ट्री अफ रेसिडेन्स चाहिँ होइन नेपाल राख्नुहुन्छ नि, उहाँ दुइटामा एउटा चाहिँ नम्बर 1 पनि हुन्छ र फर्स्ट 1 मिलियन सब्सक्राइबर ल्याउने युट्युबर अफ नेपाल पनि हुन्छ है। सो त्यो कुरा ख्याल गर्नु होला। अब यो भिडियो हेरेर चाहिँ अब राजकुमार थापा मगरको फ्यानहरू मेरो उसमा चाहिँ नराम्रो कमेन्ट पनि आउन सक्छ होइन, त्यो कुरा होइन के, खास हामी चाहिँ कन्ट्रोभर्सी इन्ड गर्न खोजेको क्या। लाइक दुवैजना राम्रो मोटो भ्लगर अफ नेपाल हो, हामी मान्छौँ, उहाँहरूको भिडियो हामी हेर्दै आएको होइन। अनि अहिले जुन यो नम्बर 1 नम्बर 2 को कुरा छ नि, सो त्यसमा चाहिँ के हो भने नम्बर 1 हुनलाई कुन ठाउँको नम्बर 1 हुने त नि, इन्डियाको हुने हो भने त इन्डियाको त धेरै छ त 1 मिलियन ल्याउने त, नेपालको हुने हो भने नि कन्ट्री अफ रेसिडेन्स तुक्का तु जसले चेन्ज हान्यो नि फर्स्टमा, त्यो चाहिँ नेपालको नम्बर 1 1 मिलियन सब्सक्राइबर ल्याउने युट्युबर पनि हुन्छ र नम्बर 1 युट्युबर पनि हुन्छ क्या गाइज है, फर्स्ट पनि हुन्छ र नम्बर 1 पनि हुन्छ। सो यो कुरामा ख्याल गर्नु होला तपाईँहरूलाई। अब मेरो कुरा कस्तो लाग्यो है फेरि, तर अहिले हेर्ने हो भने नेपालको सबभन्दा टप मोटो भ्लगर केटीमा सुरक्षा केसी, केटामा अहिले चाहिँ मोटो भ्लगर भनेर चिन्नुहुन्छ भने मात्रै, मोटो भ्लगर मात्रै चिन्नुहुन्छ भने चाहिँ गोर्खाली राइडर होइन, मोटो भ्लगर प्लस अब डेली भ्लगर टाइपको होइन, अलिक फनी कमेडी भिडियोहरू बनाउने होइन, मोटो भ्लगिङबाट एक्स्ट्रा पनि केही चाहिँ जोड्नुहुन्छ भने चाहिँ प्रिदेव जोशी हो है गाइज। ल यति नै हो। सो आज चाहिँ म यता मानुकोटतिर आएको थिएँ। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन एउटा कमेन्ट गरिदिनु होला। मौसम हेर्नु नि यहाँ अहिले हाम्रो घडीमा चाहिँ कति बज्दैछ भने कति बज्दैछ होला, ल गेस गर्नु त टाइम मौसम हेरेर गेस गर्नु ल, ढुक्क दियो, तपाईँहरूलाई चान्स दियो ल, होइन? अहिले चाहिँ 10 बजिरहेको छ गाइज, 10 बजिरहेको छ। तपाईँहरू मौसम देख्न सक्नुहुन्छ है, यस्तो छ क्या पुरै 10 बजेमा अहिले मानुनकोट जाने बाटो है। So let's continue the ride.